अहिले नै भन्ने हो भने त संविधान कार्यान्वयनको स्थितिमा नै छैन र पछिल्लो समय जुन विध्वंस भयो, जुन घटना भयो देशमा, संविधान अक्षरशः पालना नहुँदाको अवस्था या कार्यान्वयन नहुँदाको अवस्थाले गर्दा नै यो घटना भएको हो। यो घटनामा म व्यक्तिगत रूपमा निकै दुखी चिन्तित छु। भोलि संविधान दिवसको कुरा छ। हामीले संविधानको, नेपालको संवैधानिक विकासक्रमको इतिहास हेऱ्यौँ भने करिब प्रत्येक 10 वर्षमा एउटा संविधान परिवर्तन हुँदै आएको अवस्था छ। संविधान त हामी बनाउँछौँ, तर संविधान बनाइसके पछाडि संविधानका मूलभूत कुराहरू जुन छन्, संविधानभित्र जस्ता शब्दहरू प्रयुक्त भएका छन्, तिनीहरूको अक्षरशः पालना आजका मितिसम्म पनि हुन नसक्नुको परिणाम भोलि पनि हामी पछिल्लो 10औँ संविधान दिवस 10 वर्ष पुगेको अवसरमा चाहिँ हामीले संविधान दिवस त मनाउँदैछौँ। पछिल्लो समय बनेको अन्तरिम सरकारले पनि संविधान दिवस धुमधामका साथ मनाउने भनेर समाचार मैले पनि सुनेको छु, देखेको छु। तर यो सरकारलाई सरकारी तौरबाट यो संविधान दिवस मनाउने कुनै अधिकार नै छैन, किनकि यही संविधानलाई कुल्चेर अहिलेको अन्तरिम सरकार बनेको हो। संविधानलाई नै कुल्चने अनि त्यही संविधानलाई चाहिँ धुमधामका साथ उत्सवको रूपमा मनाउने भन्ने अधिकार यो अन्तरिम सरकारलाई चाहिँ छैन। घाइते भयो भन्दा पनि म त के भन्छु भने संविधान विक्षिप्त भयो, घाइते मात्रै होइन, संविधान चाहिँ विक्षिप्त भएको अवस्था हो। र विशेष गरी हामी कानुन व्यवसायको क्षेत्रमा काम गर्नेहरूका लागि त पछिल्लो घटनाक्रमले निकै चिन्तित तुल्याएको छ र यो अवस्थाले चाहिँ हाम्रो कानुन व्यवसाय, हाम्रो न्यायपालिका र समग्रमा मुलुकलाई नै कता पुर्याउने हो भन्ने कुरामा हामी सबै चिन्तित भएको अवस्था हो। यो कुराको सम्बोधन गर्ने गरी अन्तरिम सरकार गठन हुनुपर्ने र अन्तरिम सरकारले तदनुरूपको काम गर्नुपर्ने भन्ने हामीसहित जो आन्दोलनमा थिए ती युवाहरूको नि माग थियो। तर आजसम्म सरकार अगाडि बढेको गतिविधिहरूलाई मध्यनजर गर्दै गर्दा त्यो अपेक्षा पुरा होला जस्तो चाहिँ देखिएको छैन। भलै धेरै दिन भएको छैन, अब देश अहिले आक्रान्त अवस्थामा छ, सर्वत्र चिन्ता छ, सर्वत्र चासो छ, संविधान मिचिएको अवस्था छ, संविधान कुल्चिएको अवस्था छ। न्यायपालिका सिंहदरबारदेखि लिएर गएर न्यायपालिका, त्यसमाथि सम्मानित सर्वोच्च अदालत समेत ध्वस्त भएको भए अहिलेको परिस्थिति छ। यस्तो परिस्थितिमा यो सरकारबाट बढी केही त्यत्रो धेरै नै परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्ने र यो सरकार नागरिक अगुवाहरूको सरकार हो र यसले संविधान त काम गर्छ भन्ने कुरा अनुमानभन्दा बाहिरको विषय बन्न सक्छ जस्तो मलाई लाग्छ। संविधानको कमजोरी होइन। अहिलेको संविधान हेर्नुहोस्, 2007 सालको क्रान्तिको पृष्ठभूमिमा उठेको, विधानसभाबाट नयाँ विधान तर्जुमा गरी देशको शासन व्यवस्था सञ्चालित हुनेछ भन्ने पृष्ठभूमिमा संविधान सभाबाट बनेको नेपालको पहिलो संविधान हो, जुन संविधानलाई 90% जनप्रतिनिधिहरूले स्वीकार गरेको अवस्था थियो। आखिर 90% जनप्रतिनिधिहरूले स्वीकार गरेर बनाएको संविधानले यति छोटो अवधिमै काम गर्न नसक्दो रहेछ भन्ने परिस्थिति तपाईँ हामीमा सिर्जना भयो। यो अवस्थामा संविधानको, मैले अघि नै पनि भने, संविधानको अक्षरंश पालना भएन। यो संविधान मात्रै होइन, यस पूर्व बनेका अरू 6वटा संविधानको पनि अक्षरंश पालना नभएकै कारण मुलुक यो अवस्थामा आएको र प्रत्येक 10-10 वर्षको अन्तरालमा चाहिँ मुलुकले नयाँ नयाँ संविधान प्राप्त गर्दै गइरहेको अवस्था हो। अब अहिलेको संविधान पनि त्यसै गरी निस्तेज भयो भने अबको अर्को संविधान कहिले आउँछ, यो संविधान रहन्छ रहन्न, या योभन्दा बिचमा रहेका संविधान चाहिँ पुनर्स्थापित हुने हुन् कि होइनन्, अथवा नयाँ संविधानकै बाटोमा मुलुक जाने हो, यसतर्फ हामी आकलन गर्न सक्ने अवस्थामा छैनौँ। र यो अवस्थामा कुरा के हो भने हामी देश विकास गर्नभन्दा पनि युवा जनशक्तिलाई देशमै रोजगारी सिर्जना गर्ने, देशमै परिचालित गर्ने भन्दा पनि हामी प्रत्येक 10-10 वर्षमा संविधान नै बनाउनुपर्छ, संविधान नै बन्छ भन्ने खालको आन्दोलनमा छौँ। यो आन्दोलनले चाहिँ हाम्रो देशलाई निकास दिन सक्दैन र हाम्रो देश स्थिर राजनीतितर्फ यस्तो स्थितिमा चाहिँ अगाडि बढ्न सक्दैन।